सीटीइभीटीअन्तर्गतका 45 शैक्षिक संस्थाले 12 वर्षपछि पाए प्रमाणपत्र तह सञ्चालनको अनुमति। राजनैतिक दबावमा अनुमति दिएको भन्दै शिक्षा मन्त्रीको आलोचना। एमालेसँग गठबन्धन गर्नुको औचित्य पुष्टि गर्न कांग्रेस केन्द्रीय सदस्यहरूको माग। प्रतिपक्षमा हुँदा उठाएका भ्रष्टाचारका मुद्दा टुंगाउन नेतृत्वलाई दबाब। इलामको रोङ गाउँपालिकामा अध्यक्षसँग विद्यार्थी कार्यक्रम सञ्चालन। विद्यार्थी र अभिभावक उत्साहित। विद्यालय अध्ययनपछि बचत रकम फिर्ता पाउने। ब्राजिल विमान दुर्घटनामा मृत्यु भएका मध्ये 50 जनाको शव भेटियो। ब्ल्याक बक्स पनि फेला। खोजी र थप अनुसन्धान जारी। र पेरिस ओलम्पिकमा अमेरिकाले जित्यो महिला फुटबलमा पाँचौं पटक कीर्तिमानी स्वर्ण। पहिलो पटक स्वर्ण जित्नबाट चुकेको ब्राजिल 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालले सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य प्राप्ति गर्न स्वास्थ्यमा मात्रै कम्तीमा 13 परिणाम देखिने लक्ष्य र 60 भन्दा धेरै सूचकमा अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। मातृ मृत्युदर, नवजात शिशुको मृत्यु अन्त्य, सरुवा रोग नियन्त्रण, मानसिक स्वास्थ्य प्रवर्धन लगायतका लक्ष्य मुख्य छन्। तर अहिलेसम्मको प्रगतिले स्वास्थ्य क्षेत्रका ती लक्ष्य प्राप्त गर्ने अवस्था छैन। स्वास्थ्य मन्त्रालय आफैले पनि यसलाई स्वीकार गरेको छ।
गोर्खाको दुर्गम चुम्नुब्री गाउँपालिकाबाट 3 दिनदेखि सुत्केरी व्यथाले थलिएकी सुनमाया गुरुङलाई उद्धार गरी बिहिबार हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। गाउँबाट बोकेर पालिकाको स्वास्थ्य केन्द्र फिलिममा र त्यहाँ पनि उपचार नभएपछि हेलिकप्टरबाट काठमाडौँ प्रसुति गृह ल्याउनु परेको हो। सडक सञ्जाल नजोडिएका चुम्नुब्री जस्ता धेरै गाउँ छन् जहाँ सहज स्वास्थ्य सेवा नै छैन। कतिसम्म भने सङ्खुवा सभाबाट मात्र गत आर्थिक वर्षमा 17 जना गर्भवतीलाई हवाई उद्धार गरेर सुत्केरी गराउनकै लागि काठमाडौँ ल्याउनु परेको हो।
धेरै जटिल खालका बिरामीहरू हामीबाटमा आइपुग्नुहुन्छ, जति कुरा चाहिँ हाम्रो आफ्नो स्रोत साधनले धान्न नसक्ने पनि हुन्छ। त्यस्तो बेलामा हामीले धेरै टाढा रिफर गर्नुपर्ने हुन्छ। सङ्घसभाको हकमा अहिले रिफर गर्दाखेरि कमसेकम 6 देखि 7 घन्टा एम्बुलेन्समा विराटनगर धरान पुग्न लाग्छ।
त्यसो त सन् 2016 देखि 2030 सम्मका लागि तय गरिएको दिगो विकास लक्ष्यमा नेपालले प्रत्येक 1 लाख जीवित जन्ममा मातृ मृत्यु दरलाई 70 भन्दा कम गर्ने लक्ष्य लिएको छ। तर तथ्याङ्क हेर्ने हो भने प्रति 1 लाख जीवित जन्ममा मातृ मृत्यु दर अहिले 151 छ। अर्थात् 1 लाख जना सुत्केरी हुँदा 151 आमाले ज्यान गुमाइराखेका छन्। 5 वर्षभित्र दिगो विकासको लक्ष्य भेटाउन त्यो सङ्ख्या 70 भन्दा तल हुनुपर्छ। यस्तै 5 वर्षभन्दा तलका नवजात शिशुको मृत्युदर प्रति हजार जीवित जन्ममा 12 जनाभन्दा बढ्न नदिने लक्ष्य छ। अहिले त्यो सङ्ख्या झन्डै दोब्बर अर्थात् 21 छ। अबको 6 महिनामा 14मा झार्नुपर्ने भए पनि यथावस्थामा असम्भव जस्तै छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरू नै जनशक्ति र लगानी नबढाएसम्म दिगो विकासका लक्ष्य प्राप्ति गर्न मुस्किल हुने बताउँछन्।
अब जति तल तल अङ्कहरू भयो, अब चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ हेल्थ सिस्टम स्ट्रेन्थेनिङ नभइकन कम्युनिटीको मात्रै एप्रोचले अब घटाउन गाह्रो हुन्छ। त्यही भएर स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्थाहरू धेरै ठाउँमा हामीसँग डिफ्रेन्ट लेभलका यो नवजात शिशुका उपचारका प्रयासहरू भएका छन्। त्यसै गरी 5 वर्ष मुनिका बालबालिकाको उपचारका लागि पनि जुन प्रयासहरू भएका छन् त्यसमा अलिकति बढी फोकसको आवश्यकता छ। त्यसका लागि लगानी के का लागि चाहियो भन्दा जनशक्ति, जनशक्तिलाई तालिम, त्यसै गरी औजार उपकरण र प्रेसरसँग जोडिनु पर्यो। यो कुराहरू प्रोटोकलहरूमा मेन्टेन गर्नका लागि अलिकति बढी लगानीको चाहिँ आवश्यकता देखिन्छ।
स्वास्थ्य मन्त्रालयले कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन हुनुपर्ने बताउँदै आएको छ, तर बजेट झन्डै आधा कम पाउँछ। गत वर्ष त पाएकै बजेट पनि जम्मा 71% मात्र खर्च गर्न सक्यो। जानकारहरू भने दिगो विकास लक्ष्य हासिल गर्ने प्रतिबद्धतामा बहानाबाजी गर्ने छुट नभएको बताउँछन्।
स्वास्थ्य मन्त्रालयको कमिटमेन्ट हो, हामीले गर्न सरकारले गरेको छ कमिटमेन्ट। अब हामीले गाह्रो अप्ठ्यारो छ भन्ने कुनै उ छैन, हामीलाई त्यो चाहिने छुट छैन, गर्नु पर्यो होइन। अब जहाँसम्म बजेटको कुरा छ, बजेट खर्च हुँदैन, कुनै नयाँ कार्यक्रमहरू आएको छैन भन्न सक्नुपर्ने। मैले सहस्राब्दी विकास लक्ष्यको लागि मैले यसरी 5वटा कार्यक्रमहरू प्रस्ताव गरेको थिएँ, त्यो कार्यक्रममा पैसा पाइने भन्नु खै त कार्यक्रम, विशेष कार्यक्रम होइन, अथवा भइरहेको कार्यक्रम सुदृढीकरण गर्नको लागि हामीले बजेट पेस गरेका थियौँ, तर त्यहाँदेखि बजेट आएन भन्नु पऱ्यो नि होइन। र बजेट आएको बजेट खर्च नहुने होइन, खर्चको अवस्था नितान्त न्यून हुने, समन्वय र सहकार्यको अवस्था नदेखिने, अनि त्यसरी कसरी अनि हाम्रो सहस्राब्दी के अरे दिगो विकास लक्ष्य पुरा हुन सक्छ।
दिगो विकासको लक्ष्य प्राप्ति गर्न सरकारले स्वास्थ्य क्षेत्रमा थुप्रै काम गर्न बाँकी छ। बालबालिकामा कुपोषणले हुने पुड्कोपन 25%बाट 5 वर्षमा 12%मा झार्नुपर्नेछ। 2030 सम्ममा क्षयरोगको महामारी अन्त्य गर्ने लक्ष्य रहे पनि वर्षेनी 40,000 क्षयरोगीको पहिचान हुने गरेको छ। औलो, कालाजार, हात्तीपाइले निवारण गर्ने लक्ष्य पूरा गर्न पनि सजिलो देखिन्न। त्यसैले जनशक्ति र लगानी वृद्धिसँगै प्रभावकारी रणनीति अवलम्बन नगरे सरकार आफैले अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता जनाइसकेको दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुनेछ।
नदी दोहन, अतिक्रमण यो कुनै एक ठाउँको समस्या होइन र यो समस्या वर्षेनी दोहोरिरहन्छ। यो दीर्घकालीन समस्या हो, यो एउटा आम समस्या हो, राष्ट्रिय समस्या हो। यसको दीर्घकालीन समाधान खोजिनुपर्छ। तर यसमा विडम्बना के छ भने स्थानीय तहका जनप्रतिनिधिको सक्रियतामै नदी दोहनका घटनाहरू बारम्बार हुने गर्दछ। असार, साउन र भदौमा नदीमा ठूला मेसिनको प्रयोग गरी उत्खनन गर्न पाइँदैन, तर धादिङका खोला तथा नदीमा भने रातभर एक्सकाभेटर र जेसीबी प्रयोग गरेर अवैध उत्खनन गर्ने गरिएको खुलासा भएको छ। यसरी अवैध उत्खनन हुँदा पनि प्रशासन विभिन्न बहानामा पन्छिने गरेको छ। हाम्रा धादिङ सहकर्मी पोषनाथ अधिकारीले मध्यरातमा गजुरीको त्रिशुलीमा पुगेर अवैध उत्खनन भइरहेको समाचार सङ्कलन गर्नुभएको छ।
रातभर उत्खनन हुन्छ भन्ने सूचनाका आधारमा समाचारका लागि हामी गजुरी गाउँपालिकाको बेल्खु नजिक त्रिशुली नदीमा पुग्दा त्यहाँ आधा दर्जनभन्दा बढी मेसिनले निर्बाध बालुवा उत्खनन गरिरहेको देखियो। मध्यरातमा नदीबाट उत्खनन गरिरहेका अधिकांश मेसिनले बत्ती समेत निभाएका थिए।
खोलै छ त यतापट्टि, अलि थोरै दाहिनेपट्टि आउनु।
है यतापट्टि।
यो भिडियो हामीले कैद गरिरहँदाखेरि 12:01 गएको छ।
सधैँ यिनीहरूलाई बाटोको अन्दाज छ नि त्यही हो त।
हामी नदीको छेउमा जानलाई सुरक्षाकर्मी पर्खिरहेका छौँ।
नदीसम्म पुग्न सुरक्षाकर्मीको सहायता जरुरी थियो। हामी सुरक्षाकर्मीसहित रातको 12 बजे नदी छेउमा पुग्दा त्यहाँ काम गरिरहेकाहरू उपकरण छाडेर भागे।
भर्खर लोडै गर्नु लागेको।
2079 पुस 20 गते तत्कालीन गृहमन्त्री रवि लामिछानेले अवैध उत्खनन रोक्न देशभरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको थियो। उहाँको निर्देशन 3 साता पनि टिकेन। माघ 11 गते स्पष्ट निर्देशन बिनै विगतमा जस्तै गृह मन्त्रालयले बन्द क्रसर उद्योगहरू असार मसान्तसम्म सञ्चालन गर्न दिने गरी निर्णय गर्यो। गृह मन्त्रालयको यही निर्देशन नै जथाभावी अवैध उत्खननको लागि सजिलो बाटो बन्यो। त्यसै तापनि उत्खनन रोक्ने प्रयास नभएका होइनन्, तर ती पनि निर्देशनमै सीमित भए। त्यसो त गृह मन्त्रालयको 2077 कार्तिक 25 गतेको निर्णयले प्रभावकारी नियमन गरी उत्खनन रोक्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएकोमा 2077 मङ्सिर 23 गतेको निर्णयले यो सबै अधिकार स्थानीय तहलाई दिएपछि जिल्ला प्रशासन कार्यालयलाई पनि अनुगमनबाट पन्छिने बहाना मिलेको छ।
स्थानीय तह नै सक्रिय रूपमा चाहिँ नलागेसम्म सूचनाको आधारमा प्रहरी दौडिएर चाहिँ नियन्त्रण चाहिँ कम हुन्छ। जबसम्म स्थानीय तह यो आफ्नो क्षेत्रको मेरो स्रोत हो भनेर चाहिँ उहाँहरू यसलाई नियन्त्रण गर्न खोज्नुहुन्न। हामीले चाहिँ गरेको पटक्कै कारबाहीले त्यति धेरै प्रभावकारी हुँदैन। अहिलेसम्म प्रभावकारी नभएको कारण पनि स्थानीय तह यसलाई चाहिँ नियन्त्रण गर्न सक्रिय नभएको कारणले गर्दा।
बेलखुमा छेउमा सशस्त्र प्रहरीको राजमार्ग सुरक्षा गुल्म समेत छ, जसले यो उत्खनन देखे नदेखे गर्ने गरेको छ। त्यस्तै चौतर्फी दबावपछि नियमनका लागि प्रहरी परिचालन गर्ने स्थानीय प्रशासनले प्रहरीले समातेको उपकरण प्रहरीले समेत थाहा नपाउने गरी स्थानीय तहलाई जिम्मा लगाइएको बहानामा छाडिदिने गरेको छ। किन अवैध उत्खनन रोकिएन भनेर बालुवा व्यवसायी समेत रहेका गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठलाई हामीले बुझ्न खोज्दा उहाँ सम्पर्कमा समेत आउन चाहनु भएन।
प्रकृतिमा आउने कुनै पनि सङ्कटबाट भोलि जनतालाई र मानिसहरूलाई त्यसले सङ्कट चाहिँ ननिम्त्याओस् भन्ने कुरामा ख्याल गर्नुपर्छ। यहीँनिर हो स्थानीय निकायले बुझ्न सकेन, यहीँनिर हो सरकारले बुझ्न सकेन, यहीँनिर राज्यले बुझ्न सकेन। दोहन गर्दाखेरि अब एकहोरो दोहनको परिभाषा मात्रै उनीहरूले गरिरहेका छन् र विकास गर्दाखेरि त्यसलाई सन्तुलन मिलाएर जानुपर्छ भन्ने खालको चाहिँ भाष्य र त्यो किसिमको मापदण्ड यिनीहरूले अपनाउन सकिरहेका छैनन्।
त्रिशुली नदीको बेलखुमा मात्र होइन, चिरौदी, मलेखु खोला, दरियाल खोलामा पनि रातभर मेसिनको प्रयोग गरी अवैध उत्खनन हुने गरेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बेल्खु, धादिङ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, नदीजन्य पदार्थको उत्खनन व्यवस्थित र नियमन गर्न के गर्नु पर्ला?
समय समयमा सम्बन्धित निकायहरूले अनुगमन पनि गर्न पर्यो।
स्थानीयले पनि हेर्न पर्यो, डोजर लगाएछन् कि के लगाएछन् भनेर ढुङ्गो बालु ल्याउँदाखेरि।
स्थानीय तहदेखि लिएर सम्बन्धित निकायहरूको सबैको यसमा चाहिँ जिम्मेवारी हुन्छ।
समय समयमा स्थानीय तह र सम्बन्धित निकायले स्थलगत अनुगमन गर्नुपर्छ।
नियम बाहिर गएर जो पनि काम गर्छ त्यसमाथि कारवाही गर्नुपर्ने।
जथाभावी दोहन र उत्खननलाई रोक लगाउनुपर्छ।
सरकारले पनि त्यहाँ गएर हेरविचार गर्न पर्यो, नमान्नेलाई कडाभन्दा कडा सजाय दिन पर्यो।
अनुभवी विज्ञ जुन त्यसबाट भुक्तभोगीहरू उहाँहरूको पनि सल्लाह सुझावलाई आधार मानेर लियो भनेदेखि राम्रो होला।
प्राकृतिक रूपले विनाश निम्तिने गरी त्यसलाई उपयोग गर्न भएन।
स्थानीय तहको निगरानी हुनु पर्यो।
प्रकृतिको आधारमा भूगर्भीसँग परामर्श गरेर मात्रै खनन गर्न दिनुपर्छ।
स्थानीय सरकारले हेर्नुपर्छ।
स्थानीय प्रशासनको रोवाबरमा चाहिँ व्यवस्थित गर्नुपर्छ।
त्यसका सामानहरू निकाल्नको लागि अगाडि नै सूचना गर्नुपर्ने हुन्छ।
अब क्रसर लगायत विभिन्न ढुङ्गा गिट्टीहरू झिकेको देखिन्छ, त्यो कुराहरूलाई व्यवस्थित गर्नुपर्छ।
नेपाल सरकारले चाहिँ त्यसलाई अलिक नियन्त्रण गरेर अब के हो हेरफेर गरेर त्यसलाई चाहिँ के अरे चेकडमहरू लगाएर गर्नुपर्ने जस्तो लाग्छ।
यो ठाउँ सुरक्षित छ, यो ठाउँमा खन्न हुन्छ, यो ठाउँमा खन्न हुँदैन भनेर प्राविधिकहरू खटाएर नेपाल सरकारले आफूले नियन्त्रण नेपाल सरकारको अधीनमा हुनुपर्छ।
स्थानीय तह प्रदेश सरकारले एउटा आफ्नै नीति बनाउनु पर्छ।
ठेक्काबाट निस्केको 25% सम्बन्धित ठाउँमै नै संरक्षणका निम्ति प्रयोग गर्नका लागि नियमन अनुगमनका निम्ति कडाइ गर्नुपर्छ।
व्यापार तथा व्यवसायमा घाटा बढ्दै गएपछि एक वर्षमै 52,300 व्यक्ति ब्याङ्कको कालो सूचीमा परेका छन्। गत आर्थिक वर्षमा ऋणको सावा र ब्याजको किस्ता तिर्न नसकेर कालो सूचीमा पर्नेहरू 3 गुणाले बढेका हुन्। अघिल्ला वर्षहरूमा चेक बाउन्सका कारण कालो सूचीमा पर्नेको संख्या बढ्ने गरेको थियो। कालो सूचीमा पर्नेहरू बढेपछि राष्ट्र ब्याङ्कले आगामी मङ्सिरसम्म चेक बाउन्सकै कारण निर्माण व्यवसायलाई कालो सूचीमा राख्न नपाइने व्यवस्था गरेको छ। विज्ञहरू भने यस्तो व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएकाले लामो समयसम्म राख्न नहुने तर्क गर्छन्।
कालो सूचीमा पर्नेको संख्या लगातार बढिरहेको छ। आर्थिक वर्ष 2079-80मा 34,081 व्यक्ति तथा संस्था कालो सूचीमा परेकोमा गत आर्थिक वर्षमा यस्तो संख्या 52,303 पुगेको छ। 5 वर्षको अन्तरालमा बैंकको ब्याज र किस्ता नतिर्ने र खातामा रकम नभई चेक काट्नेहरू 11 गुणाले बढेका छन्। आर्थिक वर्ष 2076-77मा 4,620 जना कालो सूचीमा परेका थिए, जुन आर्थिक वर्ष 2078-79मा आइपुग्दा झन्डै 4 गुणाले बढेर 15,995 पुग्यो। कोरोना महामारीका समयमा बिग्रेको व्यवसाय सुध्रन नसक्दा यो अवधिमा कालो सूची बढेका थिए। यसपछि बिस्तारै सुरु भएको आर्थिक शिथिलताले त झन कालो सूचीमा पर्नेहरू बढेका छन्।
कर्जा जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको कुनै पनि व्यक्ति या संस्थाले लिएको सावा ब्याजको किस्ता वा सावाहरू नतिरेर नै कालो सूचीमा पर्नेले गर्दाखेरि यो अङ्क यो देखिएको हो, छर्लङ्गै छ। यसले चाहिँ पक्कै नै अर्थतन्त्र सुधार भएको भए त कमी नै हुन्थ्यो होला कालो सूचीमा पर्नबाट या उसबाट। यसरी डबल त्रिबल नै हुने भनेको त कालो सूची अर्थतन्त्र भनौँ या कसरी लिएको आफ्नो वित्तीय कारोबार नै सुदृढ नभएको कारणले नै यो बिग्रेको कारणले नै यो भएको भन्ने कुरा त यसले छर्लङ्गै देखाउँछ नै।
आर्थिक वर्ष 2079-80मा चेक बाउन्सबाट कालो सूचीमा पर्नेहरू 29,325 रहेकामा गत आर्थिक वर्ष 2080-81मा 39,482 पुग्यो। आर्थिक वर्ष 2079-80मा ऋणको ब्याज र किस्ता नतिरेर कालो सूचीमा पर्ने 4,756 रहेकोमा गत आर्थिक वर्ष 2080-81मा 12,821 भएको छ। सङ्ख्याका आधारमा चेक बाउन्स पर्ने धेरै बढेको देखिए पनि वृद्धि दरका आधारमा हेर्ने हो भने व्यापार व्यवसाय घाटामा गएर आय आम्दानी बिग्रेका कारण कालो सूचीमा पर्नेहरू धेरै छन्। राष्ट्र ब्याङ्कले चेक बाउन्सका आधारमा मङ्सिर मसानसम्म निर्माण व्यवसायलाई कालो सूचीमा राख्न नपाउने व्यवस्था गरेको छ। तर निर्माण व्यवसाय त्यतिले मात्र नपुग्ने र चेक बाउन्सका केही प्रावधान पनि सच्याउनु पर्ने बताइरहेका छन्।
चेक जुन दिन हरायो ब्याङ्कमा हामी इन्फर्म गऱ्यौँ, त्योभन्दा अगाडि मिति राख्ने बित्तिकै तैँले चेक दिइसकेपछि तैँले चाहिँ नि के अरे चाहिँ यो मेरो चेक हरायो भनेर तैँले भनेको रहेछस् त्यसकारण तैँले चाहिँ यो कालो सूचीमा जानुपर्छ भन्ने खालको ब्याङ्कको चाहिँ तर्क हुँदो रहेछ। त्यहाँदेखि यो चाहिँ हाम्रो भनाइ के भनेदेखि यदि चेक दिइसकेपछि चेक दिनु त कारण हुनु पऱ्यो नि त। सापटी हो भने सापटी गरेर तमसुक होला, भरपाई होला, बिल भरपाई होला, सामान दिएको भने त्यहाँ चाहिँ ब्याट बिल काटेको होला, केही त हुनु पऱ्यो नि त। त्यो केही नभए पनि तपाईँको चाहिँ नि चेक आफैमा ठुलो चाहिँ प्रमाण हो भन्ने आधारमा यो चेक अनादर हुने चलन रहेछ। त्यो चाहिँ नेपालको हकमा अलिकति व्यवहारिक होइन कि।
बैंकबाट लगेको ऋणको एक वर्षसम्म ब्याज र किस्ता नतिर्नेलाई कालो सूचीमा राख्ने व्यवस्था छ। त्यस्तै खातामा रकम नभई चेक काट्नेलाई पनि कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा परेपछि कुनै पनि व्यक्ति वा संस्थाले बैंकिङ कारोबार गर्न पाइँदैन। अन्य देशमा भने त्यस्ता व्यक्तिको क्रेडिट नम्बर घटाइन्छ। थोरै क्रेडिट नम्बर भएकाले ऋण नै पाउँदैनन्। खातामा रकम नभई चेक काट्नेलाई आर्थिक दण्ड समेत गरिन्छ। विज्ञहरूले पनि अन्तर्राष्ट्रिय अभ्यास अनुसार राष्ट्र बैंकले गरेको कालो सूची सम्बन्धी व्यवस्था संशोधन गर्न सुझाएका छन्।
अब कुनै ग्राहकले, कुनै व्यवसायिकले अब इमान्दारिता प्रदर्शन गर्न सकेन, अब उसले सजाय भोगिराखेको छ भने उसको क्रेडिट हिस्ट्री त चौपट हुन्छ, उसको क्रेडिट इतिहास त चौपट हुन्छ। अब लो क्रेडिट स्कोरमा उसले कसरी ब्याङ्किङ सेवा लिन सक्छ, वित्तीय सेवा लिन सक्छ? योभन्दा झनै कडा हुन सक्छ। नाम मात्रै फरक हो, तर त्यो व्यवस्था भयो भने देशमा अलिकति भनौँ न एउटा वित्तीय अनुशासन बढ्ने र लङ रनमा, दीर्घकालमा सबै इमान्दार हुँदा वित्तीय जुन समस्या बेला बखतमा मुलुकले भोग्नु परेको छ त्यो निराकरण हुने सम्भावना पनि छ, अवसर पनि छ।
कालो सूचीमा पर्ने क्रम बढ्नुले मुलुकमा आर्थिक शिथिलता बढ्दै गएको प्रष्ट देखिन्छ। ब्याज र किस्ता तिर्न नसक्दा बैंकहरूको खराब कर्जा पनि बढ्दै गएको छ। यसलाई अब निराकरण गर्न सरकारले आर्थिक गतिविधि थप चलायमान बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपा कुरेलाका साथमा सुधील पोखरेल, काठमाडौँ।
सरकारले एक वर्षमा निर्माण र सेवातर्फका 309वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा राखिएका मध्ये 80% भन्दा बढी निर्माण क्षेत्रका कम्पनी हुन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले शुक्रबार मात्र 20वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। सडक विभाग मातहतका कार्यालयको सिफारिसमा ती कम्पनीलाई कालो सूचीमा राखिएको हो। अरू दर्जनौं कम्पनीलाई कालो सूचीमा राख्ने तयारी भइरहेको कार्यालयका प्रवक्ता विष्णु प्रसाद शर्माले जानकारी दिनुभयो। सरकारी कबोल अनुसार काम नगरेपछि सरकारले त्यस्ता कम्पनीलाई कालो सूचीमा राख्ने गरेको छ। त्यस्ता कम्पनी सार्वजनिक खरिदमा सहभागी हुन पाउँदैनन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निर्माण व्यवसाय र वित्तीय कारोबारमा संलग्न व्यक्ति तथा संस्थाहरू कालो सूचीमा पर्ने क्रम किन बढेको होला? ए वित्तीय अनुशासनहीनता, बी आर्थिक मन्दीको असर र सी नीतिगत समस्या। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक प्रशिक्षण प्रतिष्ठान सीटीइभीटी अन्तर्गतका 45वटा शैक्षिक संस्थाले 12 वर्षको पर्खाइपछि प्रमाणपत्र तहको स्वास्थ्य तथा इन्जिनियरिङ विषयको कार्यक्रम सञ्चालन अनुमति पाएका छन्। सरकारले मापदण्ड पूरा भएका संस्थालाई अनुमति दिएको दावी गरेको छ, तर परिषदकै कर्मचारी सङ्घ सङ्गठनले भने शिक्षा मन्त्रीले राजनीतिक दबावमा नयाँ कार्यक्रम सञ्चालनको अनुमति दिएको भन्दै आलोचना गरेका छन्।
मापदण्ड पुरा नगरेको भन्दै सरकारले 2069 सालदेखि सीटीइभीटी अन्तर्गतका शैक्षिक संस्थालाई प्रमाणपत्र तहका शैक्षिक कार्यक्रम सञ्चालनको अनुमति दिएको थिएन। तर सीटीइभीटीको गत मङ्गलबार बसेको बैठकले 47वटा संस्थालाई स्वास्थ्य तथा इन्जिनियरिङ विषयका कार्यक्रम सञ्चालनको अनुमति दिएको छ। तीमध्ये 5वटा संस्थाले नर्सिङ विषय सञ्चालनका लागि अनुमति पाएका छन्। त्यसैगरी 12वटा संस्थाले civil, electrical, computer, geomatics, architecture engineering कार्यक्रम सञ्चालनको अनुमति पाएका छन्। सबै प्रक्रिया र मापदण्ड पुरा भएका संस्थालाई सम्बन्धन दिने निर्णय भएको सीटीइभीटीले जनाएको छ।
अब सबै संस्थाहरू चाहिँ यसरी अदालतमा जाँदै अनि त्यसपछि लिँदै आउने यो राम्रो पनि कुरो होइन। त्यसकारणले प्रक्रियामा चाहिँ रहेकाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने नै कुरा भएको हुनाले यो 29वटा चाहिँ चिकित्सा शिक्षा आयोगबाट आशय पत्र प्राप्त गरिसकेका 29वटा संस्थाहरूलाई चाहिँ पूर्वाधार निरीक्षण पनि भइसकेका परिषदबाट चाहिँ निर्णय भई अब कोटा निर्धारणको लागि पुनः चिकित्सा शिक्षा आयोग पठाउने भन्ने निर्णय भयो।
त्यसो त परिषदकै कर्मचारी सङ्घ सङ्गठनले राजनीतिक दबावका भरमा छलफल नै नगरी सम्बन्धन दिनु गलत र शङ्कास्पद रहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। स्वास्थ्य बाहेकका कार्यक्रममा विद्यार्थी अभाव भइरहेका बेला थप नयाँ संस्थालाई उस्तै प्रकृति र विषयका कार्यक्रम सञ्चालनको अनुमति दिनु गलत रहेको कर्मचारी सङ्घको बुझाइ छ।
एकाएक अहिले आएर एकतिर विद्यार्थी नहुनु, राज्यको अवस्थामा अहिले आएर चाहिँ यो नहुँदा नहुँदै पनि सीटीइभीटीले आएर एकाएक यो सम्बन्धन दिनुला चाहिँ छलफल नगरिकन बिना उसमा आएर सम्बन्धन जाँदाखेरि 12वटा संस्थाको अदालतबाट आएको अदालतलाई मात्र दिने भन्ने निर्णय छलफल भएको थियो हाम्रो यो निर्देशक बैठकमा। पछि एकाएक आएर 42वटाको 112वटा कार्यक्रम जाँदाखेरि चाहिँ एकतिर विद्यार्थी नहुने, थप यो संस्था उ गर्नुको उसमा चाहिँ मन्त्रालयको ठुलो चलखेलको उसमा यो गएको छ भन्ने मलाई लागेको।
संसदको शिक्षा समितिले नर्सिङ लगायत स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनका लागि सम्बन्धन दिन निर्देशन दिए लगतै सीटीइभीटीले निर्णय गरेको हो। चिकित्सा शिक्षा आयोगका अनुसार सीटीइभीटीले सम्बन्धन दिएका मध्ये अधिकांश आशय पत्र समेत नलिएका संस्था छन्। ती संस्थाहरूको विस्तृत अध्ययन, अनुगमन र मापदण्ड पुगे नपुगेको हेरेर मात्र सिट सङ्ख्यादेखि सञ्चालनसम्मको स्वीकृति दिन सकिने नियमन निकाय चिकित्सा शिक्षा आयोगले जनाएको छ।
भौतिक पूर्वाधार तयार छ छैन, त्यसपछि हजुरको फ्याकल्टी भने पढाउने शिक्षक हैन, सही त्यो कुरा हेर्न पर्यो। त्यसपछि शैक्षिक सामग्री इन्स्ट्रुमेन्टहरू चाहिने, ल्याबका सामग्रीहरू त्यो छ कि छैन प्रयोगात्मक अभ्यासको लागि हैन। त्यसपछि जस्तो नर्सिङ कार्यक्रम छ, अहिले हाम्रो कानुनी व्यवस्था 100 बेडको अस्पताल चाहिने भने हैन, अब अस्पताल 100 बेडको भयो भएन भन्ने कुरादेखि लिएर नर्सिङको हकमा अरूको हकमा चाहिँ अस्पतालसँग सम्झौता, जस्तो एचए कार्यक्रम चलाउनु 50 बेडको हस्पिटलसँग पनि सम्झौता गरेर चलाउन सक्नुहुन्छ। ती कानुनी प्रावधानमा रहेका विषयहरू हेर्न बाँकी छ।
सीटीइभीटी अन्तर्गतका शिक्षण संस्थाहरूमा नर्सिङ बाहेक अन्य शैक्षिक कार्यक्रममा विद्यार्थी अभाव छ। अधिकांशले कुल सिटको 1/3 विद्यार्थी पनि पाएका छैनन्। संसदको शिक्षा समितिले नर्सिङ लगायत स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि निर्देशन दिए लगतै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीले 12 वर्ष अघि निवेदन दिएका 54वटा स्वास्थ्य तथा प्राविधिक धारका कार्यक्रम सञ्चालनका लागि सम्बन्धन दिने निर्णय गरेको छ। तर विद्यार्थी सङ्ख्या भन्ने घट्दो क्रममा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले कारागारमा रहेका तुलसी बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग सोधपुछ गरेको छ। सिंहदरबार स्थित समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकले नक्खु कारागारमा रहेका सहकारीका अध्यक्ष शर्मालाई बोलाएर सोधपुछ गरेको समितिका उपसचिव नुमराज खनालले जानकारी दिनुभयो। यसैगरी समितिले शर्माका श्रीमती गीता शर्मा, कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष तथा पशुपति सेभिङ एन्ड कोअपरेटिभका अध्यक्ष टिभी लामा भनिने चन्द्रबहादुर तामाङ, नागरिक विकास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नुनन सुब्बासँग पनि सोधपुछ गरेको छ। उनीहरू पनि सुन्धारा स्थित जगन्नाथ देवल कारागारमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले तयार गरेको सरकारी ठगी मुद्दामा शर्मा जिल्ला अदालत काठमाडौँको आदेशमा हाल कारागारमा छन्। तुलसी सहकारी विरुद्ध 1145 बचतकर्ताले झण्डै 78 करोड रुपियाँ हिनामिना गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सत्तारूढ दल नेपाली कंग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा एमालेसँग गठबन्धन बन्नुको औचित्य पुष्टि गर्नुपर्ने आवाज उठेको छ। विभिन्न 11 एजेन्डामा केन्द्रित बैठकमा सदस्यहरूले प्रतिपक्षमा हुँदा आफूले उठाएका सहकारी ठगी, गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी लगायतका विषयलाई सरकारले टुङ्गो लगाउनु पर्ने विषय समेत उठाएका छन्।
बुधबारबाट सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठकमा विभिन्न 11वटा एजेन्डा पेश भए, जहाँ आफ्ना धारणा राख्ने क्रममा सदस्यहरूले एमालेसँग गठबन्धन गर्नुको औचित्य पुष्टि गर्न नेतृत्वलाई दबाब दिएका छन्। विशेष गरी दुई पार्टीका कार्यशैली फरक भएका कारण काम गर्न सकस हुने र दिगो हुनेमा सदस्यहरूको आशंका छ। यसबाहेक गठबन्धन गर्दा प्रमुख रूपमा एजेन्डा बनाइएको संविधान संशोधनको विषयमा पार्टी स्पष्ट हुनुपर्ने धारणा पनि नेताहरूले राखेका छन्।
दुईटा दलले गर्नुपर्ने संविधानमा केही परिवर्तनहरू, केही संशोधनहरू गर्ने कुरा त छँदैछ, तर मुख्य कुरा चाहिँ के हो भने देशमा, राज्यमा जे जस्ता किसिमका व्यथितिहरू बढेका छन् ती व्यथितिहरूलाई हटाउनु पर्नेछ, भ्रष्टाचारहरू निर्मूल गर्नुपर्नेछ र सुशासनहरू कायम राख्नुपर्नेछ।
नेपाली कांग्रेसका नेताहरूले आफू प्रतिपक्षमा रहँदा गिरिबन्धु टी स्टेट, सहकारी प्रकरण, नक्कली भुटानी शरणार्थी लगायतका विषयलाई संसदमै चर्को रूपमा आवाज उठाएका थिए। चर्चा भएका भ्रष्टाचारका विभिन्न प्रकरणको निष्पक्ष छानबिन गरेर टुङ्गोमा पुर्याउन पहल गर्नुपर्ने पनि नेताहरूको धारणा छ।
गिरिबन्धु टी स्टेटको कुरा भयो, त्यसपछि भुटानी शरणार्थीको कुरा भयो, लगायतका अन्य ओम्नी भयो, अब यति भयो, सबै जति पनि नेपालमा अहिले व्यापक समाजमा चर्चा भएका विभिन्न घटना छन्, काण्ड छन्, तिनको निष्पक्ष रूपले त्यसको चाहिँ निर्क्योल हुनुपर्छ। सहकारीको कुरा छ, निष्पक्ष रूपले निर्क्योल हुनुपर्छ भन्ने एक समूहका साथीहरूको मत छ र कसैले त्यसको विरोध चाहिँ गर्नु भएको छैन। यसलाई टुङ्गोमा पुर्याउनुपर्छ र यो एजेन्डालाई निरन्तरता दिनुपर्छ भन्ने विशेष गरी युवा केन्द्रीय सदस्यहरूको चाहिँ चाहना देखिएको छ।
तर एकाएक राजनीतिक समीकरण बदलिएर आफै सरकारमा पुगेपछि भने कांग्रेस आफूले उठाएका विषयमा मौन जस्तै छ। तिनलाई न्याय निरूपणसम्म लैजान पनि सत्तारूढ कांग्रेसलाई दबाब बढेको छ।
जुन कुरा सदनको रेकर्डमा दर्ज भएको छ र सडकदेखि सदनसम्म कुरा गुन्जिएको छ भने त्यसको उत्तर नदिइकन, त्यसको जवाब नदिइकन जनतालाई त विश्वास हुँदैन। जनताले त जवाब खोज्छन्। हो, त्यसको जवाब दिन सक्ने योग्य हामीले योग्यता राख्नुपर्छ।
अर्कातिर भ्रष्टाचारका विभिन्न प्रकरणमा उम्किनका लागि दुई ठूला दल मिलेको भन्ने आरोपको जवाब दिनुपर्ने माग पनि कांग्रेस बैठकमा उठेको छ।
भुइँ तहदेखि केन्द्रीय तहसम्म यो कुरा उठाइरहनु भएको छ। यसको मतलब यो विषयको चाहिँ छलफल, यो विषयमा चर्चा त आम नागरिकको तहमा पनि छ। त्यो नागरिक तहमा भएको यो चर्चालाई, यो एक किसिमले भन्यो भने संशयलाई, एक किसिमले भने यो आरोप, यो मिलेको सन्दर्भमा लागेको आरोपलाई त्यसको सही ढङ्गले जवाफ चाहिँ यसको आर्किटेक्ट यो गठबन्धन बनाउनु पछाडिको आर्किटेक्चरहरूले नै यसमा दिनुपर्छ भन्ने ढङ्गले कुरा उठेको हो।
नेकपा एमाले विरुद्ध मोर्चाबन्दी गरेर 2079 को निर्वाचनमा गएको नेपाली कांग्रेस अहिले संविधान संशोधन लगायतका 7 बुँदे सहमति गरेर एमालेको सहयात्री बनेको छ। यो गठबन्धनको औचित्य पुष्टि गर्दै सुशासन र सेवा प्रवाहमा सुधार गर्नुपर्ने चुनौती पनि सत्तारूढ कांग्रेसलाई छ।
वाम एकताको कुरा नेपालका कम्युनिस्ट पार्टीहरूका लागि प्रायजसो सत्तामा पुग्ने माध्यम बन्ने गरेको छ। सत्ता बाहिर हुँदा ध्रुवीकरणको पक्षमा देखिएको नेकपा एमाले सरकारमा पुगेपछि यतिखेर अरू घटकलाई आफूमा मिलाउने रणनीतिमा छ भने माओवादी केन्द्रसहितका दलहरू वाम एकताको बहसमा जुटेका छन्। किन बहसमै अल्मलिन्छन् त नेपालका कम्युनिस्ट शक्तिहरू?
सत्ता बाहिर पुगेपछि पार्टी रणनीति बनाउन छलफल गरिरहेको नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरूले विचार मिल्ने शक्तिसँग एकता गरेर जानुपर्ने भनिरहेका छन्। अध्यक्ष पुष्पकमल दाहालले पार्टी बैठकमै वाम एकताको प्रस्ताव राख्नु भएको छ। माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि एकता मूल प्राथमिकतामा परेको हो।
बृहत वामपन्थी एकीकरणका लागि पनि तीव्र र घनीभूत पहलकदमी लिनुपर्छ र देशभक्त, जनवादी र प्रगतिशील शक्तिहरूको मोर्चा बनाउनका लागि चाहिँ हामीले निकै जोड दिएर पहलकदमी लिनुपर्छ।
यसअघि पार्टी विभाजनपछि र सरकार बाहिर रहँदा वा माओवादीसँग सत्ता सहकार्य गर्दा वाम ध्रुवीकरणको पक्षमा देखिएको नेकपा एमाले भने अहिले सरकारको नेतृत्वमा पुगेपछि अरू कम्युनिस्ट घटकहरूसँगको एकता स्वीकार्नै चाहन्न। बरु अरू वाम शक्तिलाई आफूमा विलीन पारेर अघि बढ्ने उसको रणनीति छ। खास गरी नेपाली काङ्ग्रेससँग मिलेर सरकारको साँचो सम्हालेपछि माओवादी र एकीकृत समाजवादीलाई कमजोर पार्ने नीति एमालेको देखिन्छ।
कुनै पनि नामका यदि वामपन्थी पार्टीहरू छन्, छौँ अथवा त्यस्ता कम्युनिस्ट शक्तिहरू छन् र छौँ भन्ने एउटा ठाउँमा हुनुहुन्छ भने अब नेकपा एमालेसँग एकता र एकीकरणको माग होइन। नेकपा एमालेको नीतिलाई, नेतृत्वलाई, विचारलाई, दृष्टिकोणलाई स्वीकार गरेर पार्टीलाई नेकपा एमालेमा समाहित गर्ने।
सत्ता बाहिर पुगेपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि वाम एकता बाध्यता जस्तै बन्दै गएको छ। कांग्रेस र एमाले किनारामा पार्न सक्ने र संविधान संशोधनको मुद्दामा शक्ति आर्जन गर्न पनि कम्युनिस्ट ध्रुवीकरण उनीहरूका लागि अनिवार्य सरह बनेको छ। संविधान जारी भएपछि 2074को निर्वाचनमा एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल, 2075मा पार्टी एकतापछि नेकपा सत्ता शक्तिकै उपज थियो। आन्तरिक कलहले नेकपा विघटन र एमाले विभाजन पनि त्यसैको परिणाम हो। अहिले एमाले एक्लाउँदै गएपछि एकीकृत समाजवादीका नेताहरू पनि अन्य कम्युनिस्ट घटकहरूसँगको सहकार्यतिर जोड दिन थालेका छन्।
पछिल्लो कालमा नेकपा एमालेको नेतृत्वले जुन दक्षिणपन्थी अवसरवादको बाटो लियो, त्यसले गर्दाखेरि वाम एकताको जुन बृहत एकताको कुरा जुन हो, त्यो बृहत एकताको सम्भावनालाई यसले तुहाइदिएको छ। तर पनि अरू बाँकी वामपन्थीहरू चाहिँ एकताबद्ध हुनैपर्छ, उनीहरूले त्यो प्रयत्नहरू पनि गर्दैछ।
एउटै राजनीतिक आदर्श बोकेर हिँडेका कम्युनिस्ट शक्तिहरू सहकार्य, क्रान्ति र वर्गीय हितको कुरा गरेर थाक्दैनन्। जब त्यही नारा बोकेर सत्तामा पुग्छन् सबै बिर्सन्छन्। बरु व्यक्तिगत स्वार्थमा सिद्धान्तको लेप लगाएर बारम्बार छिन्नभिन्न हुन्छन्। स्वार्थकै लागि एकताको कुरा गर्ने नेपालका कम्युनिस्ट पार्टीहरू न एकतामा प्रतिबद्ध छन् न त विभाजनको औचित्य पुष्टि गर्न सकेको देखिन्छ।
भारतका विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा भारतीय विदेश सचिव मिश्री नेपाल आउन लाग्नु भएको हो। विदेश सचिवमा नियुक्त भएपछि छिमेकी मुलुकहरूको भ्रमणमा निस्कने परम्परा अनुसार भारतीय विदेश सचिव मिश्री नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका अवसरमा दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउने पारस्परिक हितका विषयमा दुई पक्षबीच कुराकानी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा विदेश सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणासँग भेटघाट गर्ने कार्यक्रम छ। उहाँ सोमबार स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। इलामको रोङ गाउँपालिकाले अध्यक्षसँग विद्यार्थी कार्यक्रम सञ्चालन गरेको छ। उच्च शिक्षा अध्ययनका लागि खर्च जोहो गर्न सुरु गरेको कार्यक्रम प्रभावकारी भएको भन्दै विद्यार्थी र अभिभावक उत्साहित छन्। वित्तीय साक्षरता, उद्यमशीलता र बचत गर्ने बानी विकास गर्न गाउँपालिकाले विद्यार्थी बचत कोष सञ्चालन गरेको हो।
विद्यार्थीलाई रु 1 को महत्त्व के हो भन्ने जानकारी गराउने उद्देश्यले इलामको रोङ गाउँपालिकाले विद्यार्थी बचत कार्यक्रम सञ्चालन गरेको छ। श्री शान्ति निकेतन माध्यमिक विद्यालयका विद्यार्थीहरूले धमाधम बचत रकम गरिरहेका छन्। यसै सिलसिलामा विद्यार्थीलाई बचतको महत्त्व के हो भनेर हामीले सोधेका छौँ।
पछि आफूलाई उच्च शिक्षा पढ्दाखेरि सहयोग पुग्नेले गर्दा यसको यही महत्त्व बुझेको छु।
अब इन्जिनियर पढ्नु छ भने, आफूले डक्टर पढ्नु छ भने पनि यसले चाहिँ 1 रुपियाँ बचतले चाहिँ आफूले धेरै सहयोग गर्छ।
विद्यार्थीले भने जस्तै भविष्यमा उच्च शिक्षा अध्ययनको लागि दैनिक बचत 1 रुपैयाँ अति उपयोगी बन्नेछ। अझ विद्यार्थीले 1 रुपैयाँको महत्त्व बुझ्नेछन्। पैसाको महत्त्व बुझेपछि बचत गर्ने बानीको विकास हुनेछ। विद्यालय लागेको दिनको गाउँपालिकाले दैनिक 1 रुपैयाँ र विद्यार्थीले न्यूनतम 1 रुपैयाँ जम्मा गर्नुपर्ने भए पनि विद्यार्थीले बढी नै रकम बचत गर्ने गरेका छन्।
फजुल खर्चबाट बचाउनका लागि उनीहरूले चाहिँ बचत गरिरहेका बुझेका छन्।
गाउँपालिका र प्राइम बैंक बीच विद्यार्थी बचत कोष सञ्चालनको सम्झौता भएको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत 1869 जना विद्यार्थीको खातामा प्रति विद्यार्थी 100 रुपैयाँका दरले 1,87,000 रुपैयाँ बचत गरिदिएको छ। विद्यालय अध्ययन पुरा गरिसकेपछि मात्र विद्यार्थीले बचत रकम फिर्ता पाउनेछन्।
उनीहरूले जब 12 क्लास पास गरेर अन्यत्र अध्ययन गर्नको लागि उच्च शिक्षाको लागि जान्छन्, त्यो बखत मात्र यो पैसा चाहिँ निकाल्न मिल्ने, विथड्र गर्न मिल्ने त्यो कार्यविधि छ।
विद्यार्थी बचत कोषमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका विद्यार्थी सहभागी हुनेछन्। विद्यालयमा नै रकम बचत गरिनेछ। प्रमाणको लागि सबै विद्यार्थीको पासबुक हुनेछ। पालिकाले दैनिक 1 रुपैयाँ बचत गरिदिए पनि विद्यार्थीले 1 रुपैयाँ भन्दा बढी रकम जम्मा गर्न सक्नेछन्। आजको सानो बचतले भोलिको उच्च शिक्षा आर्जन गर्न रकम अभावले वञ्चित हुनु नपर्ने अवस्था बनाउन लागि परेको गाउँपालिकाको कथन छ।
रोङ गाउँपालिकाले अब घोषणा गर्न सक्ने दिन आएको छ कि अबको 10 वर्ष पछाडि गरिब किसानका छोराछोरी सबै उच्च शिक्षाको लागि आर्थिक अभावबाट कोही पनि वञ्चित हुनु पर्दैन भन्ने अवस्थामा हामी पुगेको छौँ।
रोङ गाउँपालिकामा 30वटा सामुदायिक विद्यालय छन्, जसमा 1869 विद्यार्थीको गत आर्थिक वर्षको 8 महिनामा 19 लाख रकम बचत भएको छ। नयाँ सत्रमा 112 जना विद्यार्थी भर्ना भइसकेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, रोङ, इलाम।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सेयर बजारमा कसरी र कस्तो अवस्थामा लगानी गर्ने, कस्तो कम्पनीमा लगानी गर्दा प्रतिफल पाइन्छ, कुन कम्पनीको सेयर कति समय होल्ड गरेर राख्ने जस्ता विषयमा लगानीकर्ता अन्यलमा परेका हुन्छन्। यिनै विषयमा हामीले नेपाल लगानीकर्ता सङ्घका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुलेलसँग कुरा गरेका छौँ।
सबैभन्दा पहिला त साना लगानीकर्ताहरू अथवा नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गर्दै गर्दाखेरि उहाँले धेरै अध्ययन गरेर लगानी गर्न सुरु गर्नुपर्छ। किनभने आफ्नो लगानी भनेको आफूले क्यासमा लगानी गर्ने कुराहरू हो। घाटा खायो भने अरू कसैले बेहोरिँदैन, बेहोर्ने आफै नै हो। सेकेन्डरी मार्केटमा लगानी गर्न आउँदै गर्दाखेरि उहाँले कम्पनीको वास्तविक विवरण के छ त्यो कुराको जानकारी लिएर मात्रै लगानी गर्न सुरु गर्नुपर्छ। त्यसलाई अध्ययन गरेर ब्यालेन्स सिट कस्तो छ, त्यसका इन्डिकेटरहरू सकारात्मक छन् कि छैनन्, कम्पनी कुन हिसाबले चलिरहेको छ, कम्पनीले दिने डिभिडेन्डमा चाहिँ तपाईँको हिस्ट्री के छ र भोलि दिन सक्ने सम्भावना के छ, त्यसका सञ्चालकहरू कस्ता छन्, सञ्चालकहरू तपाईँको यो कुनै किसिमले चाहिँ तपाईँको अलिकति फरक दाग लागेका सञ्चालक छन् भने पनि काहीँ न काहीँ समस्या निम्तिन सक्छ पछि गएर। त्यो कारणले गर्दाखेरि कम्पनीहरूको सेलेक्सन तपाईँको राम्रोसँग गर्न सक्नुपर्छ। साना लगानीकर्ताहरू बजारमा प्रवेश गर्नको लागि उपयुक्त समय भनेको चाहिँ बजार झरेको बेलामा, बजार तल आएको बेलामा चाहिँ लगानी गर्नु उपयुक्त हुन्छ। किनभने घटेको बजार सधैँ घटिराख्दैन, घटेको बजार बढ्ने नै हो। अब लगानी गर्न आउँदाखेरि तपाईँले कसरी लगानी गर्न आउनु भएको छ, एउटा एज ए इन्भेस्टरको इन्भेस्टमेन्टको पार्टबाट लगानी गर्न आउनु भएको छ या त ट्रेडिङ गर्ने हिसाबले आउनु भएको छ। ट्रेडिङ गर्ने हिसाबले आउनु भएको छ भने तपाईँले कम्पनीको बारेमा चाहिँ टेक्निकल प्लस फन्डामेन्टल दुइटै स्टडी गरेर राम्रा कम्पनीहरूमा लगानी गर्न सक्नुभयो भने रिटर्न लिने चान्सेस पनि हुन्छ। भने फन्डामेन्टलमा सबै कम्पनीहरू राम्रो भएको कम्पनीहरू जसले इपिएस दिन के अरे वार्षिक अन्तमा चाहिँ तपाईँको प्रतिफल दिन सक्छ त्यस्ता कम्पनीहरूमा लगानी गर्नुहोस्। अनुभव नभइकन अथवा कसैले ल लगानी गरौँ भनेको भरमा चाहिँ लगानी गर्दाखेरि तपाईँलाई जोखिम हुन सक्छ। बजार लगानी गर्नको लागि अहिले उपयुक्त समय हो जस्तो लाग्छ, किनभने सबैतिर सकारात्मक माहौल छ। सरकारले सेयर बजारको लागि सेयर बजारलाई प्राथमिकतामा राखेर एउटा अर्थतन्त्रको ऐनाको रूपमा विकास गर्नुपर्छ भनेर अर्थमन्त्रीजीको वक्तव्यहरू आइरहेका छन्। गभर्नरज्यूले अहिले पोलिसीहरूमा, मौद्रिक नीति मार्फत पोलिसीहरूमा तपाईँको सकारात्मकता ल्याउनु भएको छ, सहजीकरण गर्नुभएको छ, ब्याजदर घट्दो क्रममा छ। यी सबै कुराहरूले के छ भने लगानीकर्ताहरू उत्साहित भएर लगानी गरिरहेको अवस्था छ। यो बेलामा लगानी गर्दाखेरि त्यति धेरै जोखिम हुन्छ जस्तो लाग्दैन। इन्भेस्टमेन्टको पार्टबाट गर्नुभएको छ, लङ टर्म इन्भेस्ट गर्छु भनेर आउनु भएको छ भने तपाईँको लागि अझै केही समय वेट गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। र यदि ट्रेडको हिसाबले गर्नुभएको छ भने तपाईँले गरेको स्क्रिप्टमा तपाईँलाई फाइदा छ भने त्यो स्क्रिप्ट बेच्नुहोस्, प्रफिट बुक गर्नुहोस्, फेरि अर्को घटेको स्क्रिप्टमा लगानी गर्नुहोस्, प्रफिट बुक गर्नुहोस्। यो अहिले उपयुक्त समय हो। विशेष गरी सेयर बजारमा दुई किसिमले नाफा लिन सकिन्छ। एउटा क्यापिटल गेन मार्फत लिन सकिन्छ भने एउटा तपाईँको वार्षिक प्रतिफलको आधारमा तपाईँ लगानी गरेको कम्पनीले प्रतिफल जति दिन्छ त्यसरी चाहिँ तपाईँको नाफा लिन सकिन्छ। अब तपाईँले वार्षिक रूपमा चाहिँ प्रतिफल लिने हिसाबले राम्रो कम्पनी छनौट गरेर बस्नु भएको छ भने तपाईँ ढुक्क साथ अझै 1-1.5 वर्ष 2 वर्ष तपाईँले मजाले लगानी चाहिँ विस्तार गरेर लगानी गर्दाखेरि केही फरक पर्छ जस्तो लाग्दैन, किनभने यो अवस्थामा बजार रोकेला जस्तो लाग्दैन हामीलाई। हरेक कुरा हामी त नाफाको लागि नै काम गरे हो, अनि नाफाको लागि काम गर्दैछौँ भने प्रफिट आएको छ भने प्रफिटलाई चाहिँ हात पारिहाल्नुपर्छ र फेरि बजारमा आज आएको अपर्च्युनिटी भोलि आउँदैन भन्न सकिन्न। हरेकचोटि बजारमा अपर्च्युनिटी आइरहेको हुन्छ। सेयर बजारमा लगानी गर्नको लागि आज छिटो अथवा आज ढिलो भन्ने नै हुँदैन।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको साओ पाउलोमा यात्रुवाहक विमान दुर्घटना हुँदा त्यसमा सवार 62 जनाको मृत्यु भएकोमा 50 जनाको शव फेला परेको छ भने कम्तीमा 2 को पहिचान भएको छ। विमानको क्याबिन क्रूको वार्तालाप रहने रेकर्डर अथवा ब्ल्याक बक्स पनि फेला परेको छ। ब्राजिलको उड्डयन दुर्घटना अनुसन्धान केन्द्रका अनुसार सो ब्ल्याक बक्सको हाल परीक्षण ब्रासिलियामा रहेको एक प्रयोगशालामा भइरहेको छ। ब्ल्याक बक्स क्याबिनको वार्तालाप र उडानको महत्त्वपूर्ण जानकारी भण्डारण गर्ने महत्त्वपूर्ण उपकरण हो। दुर्घटनामा परेकाहरूको शव पहिचान गर्ने प्रयास जारी छ। भोइपास एयरलाइन्स संस्थाद्वारा सञ्चालित ट्विन इन्जिन टर्बोप्रप विमानमा 57 जना यात्रुसहित 4 जना सञ्चालक दलका सदस्य थिए। सो विमान ब्राजिलको दक्षिणी राज्य परानाको केस्कभेलबाट साओ पाउलो सहरका लागि उडेको थियो। विमान एक आवासीय घर नजिकै खसेको, तर त्यहाँ कसैलाई पनि क्षति नपुगेको बताइएको छ। अधिकारीहरूका अनुसार एक स्थानीय भवन बाहेक केही अरू पूर्वाधारमा असर परेको छैन। आगो नियन्त्रण विभागका प्रवक्ता क्याप्टन मेकन क्रिस्टोका अनुसार उद्धार कार्यका क्रममा हालसम्म 2 जना यात्रुको मात्र पहिचान भएको छ। भिन्डिहोका मेयर दारियो पचेकोका अनुसार पहिचान भएका सब पाइलट र को पाइलटका हुन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।